विशाल सर, अब यो जेनजी आन्दोलनले एक किसिमको मुभमेन्ट छेड्यो। हुन त हामी दशैंको सम्मुखमा छौँ, तपाईँलाई दशैंको शुभकामना छ सबैभन्दा पहिला त।
हजुर,
अब यो परिस्थितिमा नेपालका राजनैतिक दलहरूको औचित्य, अस्तित्व वा एउटा पुस्ताको अस्तित्व बिस्तारै समाप्त भएको हो, यसको सन्देश यही हो जेनजी आन्दोलनको सुरुवातमा।
सबभन्दा पहिले म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण देशवासीहरूमा सन्निकट रहेको दशैं त्यसै गरी अरू महत्त्वपूर्ण चाडबाडको शुभकामना व्यक्त गर्न चाहन्छु। अब जहाँसम्म तपाईँको प्रश्नमा जेनजीको आन्दोलन अहिले नेपालमा मात्रै नभएर संसारभरि यो प्रकृतिको आन्दोलन फैलिएको देखिँदैछ। यो एक किसिमको जागरण पनि हो आम सचेत नागरिकको बिचमा, र एउटा ग्याप पनि के होला भनेदेखि पुरानो पुस्ताले नेतृत्व गरिरहेको स्थितिमा चाहिँ नयाँ पुस्ताको चेतना, नयाँ पुस्ताको क्षमता, नयाँ पुस्ताको एक किसिमको चाहिँ जागरण जुन आएको छ त्यसले चाहिँ अलिकति नयाँ ढङ्गले जानुपर्ने प्रकारको एउटा चुनौती सबैका बिचमा खडा गरेको जस्तो देखिन्छ। भारतमा त्यस्तै देखिरहेछ, फिलिपिन्समा देखिरहेछ, अरू देशमा पनि त्यस्तो लहर देखिरहेछ। त्यसकारणले अब अहिलेको ग्लोबलाइज दुनियाँमा एकातिर भएको घटना अर्कोतिर पनि देखा पर्नु, त्यसको प्रभाव पर्ने कुरा चाहिँ अत्यन्तै स्वाभाविकै हो।
अब अहिलेको यो अवस्थामा भट्टराईजी, जस्तो नेकपा एमाले यो देशको ठुलो दोस्रो ठुलो दल, अझ भनौँ समानुपातिकमा पहिलो लोकप्रिय मत ल्याएर निर्वाचित भएको दल, आजको दिन हेर्दा सेप्टेम्बर 8 अझभन्दा भाद्र 23 गतेको मुभमेन्टले नेताहरूलाई लुक्नुपर्ने अवस्थासम्म पुर्यायो, नागरिकहरूका अगाडि आउन नसक्ने अवस्थासम्म पुर्यायो। यो कसका कारणले र यो किन?
एउटा प्रकारको असन्तुष्टि जनतामा थियो, त्यो हामीले स्वीकार गर्नुपर्छ। आम जनतामा र विशेषतः युवा पुस्तामा संस्थापन अथवा पुराना राजनीतिक दलहरू र त्यसले नेतृत्व गरेको सरकारप्रति असन्तुष्टिहरू थियो। त्यो असन्तुष्टिमा कतिपय मान्छेहरूले खेल्ने काम पनि गरे। जस्तो कि माइतीघर मण्डलामा 10 बजे 11 बजे उहाँहरूले गरेको भाषण अहिले पनि त्यो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। आज पनि म त्यसका अभियन्ताहरूको इन्टरभ्यू अघि हेर्दै थिएँ, उहाँहरूको उद्देश्य हिंसात्मक गर्ने बिल्कुलै थिएन। हेलो हेलो, सुनिँदैछ नि?
सुनिरहनु भएको छ।
शान्तिपूर्ण तरिकाको आन्दोलन गर्ने उहाँहरूको मनसाय थियो, त्यो कार्यक्रम पनि थियो, प्रश्नै देखिएको छ। तर पनि मध्याह्नबाट अलिकति हिंसात्मक रूप लिएको, त्यसपछि चाहिँ प्रहरीको तर्फबाट पनि गोली चलेको र त्यसपछि चाहिँ अब कतिपय गोलीहरू चाहिँ नेपाल प्रहरीसँग हुँदै नभएको चल्यो भन्ने पनि आएको छ। यद्यपि त्यसको छानबिनले पछि देखाउला, रिपोर्ट आउला, जे होला त्यो पछि ठहर हुने कुरा गरौँ। अहिलेलाई के भन्न सकिन्छ भने अलिकति असन्तुष्टि चुलिएको र कतिपयले त्यो असन्तुष्टिमाथि खेलेर अहिलेको प्रणालीमा चुनौती दिने, नेतृत्वलाई चुनौती दिने र आफ्ना केही रोटीहरू सेक्न सकिन्छ कि, आफ्नो मकसद पुरा गर्न सकिन्छ कि भनेर त्यसलाई दुरुपयोग गर्ने प्रयास पनि गरे, जसले गर्दाखेरि चाहिँ एउटा बाढी पहिरोको बेला हामी चाहिँ खोलामा नपसेर झोलुङ्गे पुल वा पुलतर्फ गए जस्तै केही दिनलाई सुरक्षाका लागि प्रयत्न नेतृत्वले गरेको कुरा स्वाभाविक कुरा हो।
जस्तो अब यो आन्दोलनबाट, यो जेनजी पुस्ताको आन्दोलनबाट, मुभमेन्टबाट, यो विद्रोहबाट नेपालका राजनैतिक दलहरूलाई के प्रेरणा मिल्यो, अर्थात् के चेतना जाहेर भयो? अझ पनि नेतृत्व पुस्तान्तरणका निम्ति, हस्तान्तरणका निम्ति तपाईँकै अध्यक्षहरू वा ती पदाधिकारीहरू तयार छैनन् हस्तान्तरण गर्नका निम्ति। अझै त्यही नेतृत्वले यसै जगबाट टेकेर नेतृत्व गर्ने भनौँ न त्यो किसिमको छनक देखाएको एउटा परिस्थिति छ। एमाले भित्र अब अलिकति रेभोल्युसन होला, अब एमाले भित्र अलिकति केही परिवर्तन होला?
यो आन्दोलनको माग हस्तान्तरण पुस्तान्तरण पनि हो, सँगसँगै के हो भनेदेखि भ्रष्टाचारका कतिपय काण्डहरू बाहिर आएका, भ्रष्टाचारका दिन आगामी दिनमा नहोस् भन्ने पनि हो र त्यतिखेरै चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरियो। हुन त त्यो सरकारले बन्द गरेको होइन, त्यसलाई नियमन गर्न खोजेको हो, तर नियमन गर्न इन्कार गरे कतिपय त्यसका सञ्चालकहरूले, त्यसका बावजुद पनि युवा पुस्ताको त्यो चलोस् भन्ने चाहना पनि हो। अघि भनिहालेँ मैले, अगाडिदेखिका केही असन्तुष्टिहरू पनि थिए। एउटा चाहिँ जबरजस्त रूपमा नेपाली समाजमा स्थापित भएको एउटा गलत कुरा के हो भने प्रत्येकले प्रत्येकलाई गाली गर्ने कुरा र सोसियल मिडियामा अशिष्ट अमर्यादित तरिकाले चाहिँ एकले अर्कालाई गाली गर्ने र ठुला ठुला काल्पनिक स्क्यान्डलहरू ल्याउने, कतिपय कुराहरू हुँदै नभएका कुराहरू पनि ठुला भ्रष्टाचारका काण्डहरू भनेर सोसियल मिडियामा यस्ता लिस्टहरू आउँछन् कि यति अरब, यति खरब, यति करोड खाए मासे भन्ने न्युजहरू आउने कुराले चाहिँ युवा पुस्तामा चाहिँ एक प्रकारको नकारात्मकता व्यापक भएको थियो, व्याप्त भएको थियो। अब यो चिज चाहिँ आगामी दिनमा रहन्छ कि रहँदैन भनेर हेर्ने हो भने चाहिँ यदि यही प्रवृत्ति यथावत रहने हो भने कसैले कसैलाई काम गर्न नदिने, हरेकले हरेकलाई गाली गर्ने र सबैलाई बदनाम गर्ने र अन्तत असल मान्छे, राम्रा मान्छेहरू समाजमै छैनन्, देशमै छैनन् भन्ने खालको वातावरण सिर्जना हुँदै गएको छ। यो कुराले चाहिँ आज कसैलाई पीडा दियो होला, तर भोलिका कालान्तरमा अरू सबैलाई दिन्छ, जो सरकारमा बस्छ, जो जिम्मेवारीमा बस्छ, इभेन त्यो ओडादेखि लिएर केन्द्रसम्म र प्रत्येक संस्थाहरूमा प्रत्येक ठाउँमा भ्रष्टाचार मात्रै भएको छ, बदमासी मात्रै भएको छ भन्ने कुराको सधैँभरि गाली गर्ने कुराले चाहिँ हाम्रो समाजै गलत बाटोमा छ कि भन्ने जस्तो देखिन्छ। जस्तो कि एउटा सानो उदाहरण तपाईँलाई म दिन्छु। म अहिले खोटाङ आफ्नै गाउँमा घरमा आएको छु। यहाँ झ्याप्प झ्याप्प बत्ती लगातार गइरहेछ, घन्टौँ पनि गइरहेछ। हिजो अस्ति के भनिन्थ्यो भने केपी ओलीको सालो ल्याएकोले गर्दाखेरि चाहिँ यो बत्ती गएको हो भनिन्थ्यो र कुलमानले महान काम गर्नुभएको उहाँका कारणले बलेको थियो भनिन्थ्यो। उहाँ अहिले त्यसको मूल ठाउँमै मन्त्रीकै रूपमा आउनु भएको छ। अहिले चाहिँ घन्टौँ त्योभन्दा धेरै ज्यादा बिजुली गइरहेछ। अब मान्छेहरू के भन्छन् त भन्दाखेरि हिजो गाली गर्थे, अब नयाँ अर्काले अर्कालाई गाली गर्छ, किनभने गाली गर्न सिकाएको छ नि त हामीले। भनेपछि यहाँको प्रणालीमा समस्या भएको कुरा, यहाँको कतिपय व्यवस्थापनमा समस्या भएको कुरा हामीले आम नागरिकलाई बुझाउनै सकेका छैनौँ। खालि नागरिकले नकारात्मक कुरा मात्रै, जेमा पनि शङ्का मात्रै गर्ने यो परिपाटी। र सँगसँगै अर्को कुरा के भने कर्तव्य बोध चाहिँ शून्यमा झर्यो। हरेकले हरेकलाई गाली गर्ने र आफ्नो कर्तव्य पुरापुर बिर्सिने यो प्रवृत्ति रह्यो भने हामीले हाम्रो समाजलाई, हाम्रो देशलाई सही बाटोमा लान धेरै मुस्किल छ। त्यसैको परिणति पनि अहिले यसो भएको हो। यसको मतलब के हो भने यसो भनेर
अब नेकपा एमाले भित्र पनि एक किसिमको असन्तुष्टि छ। नेकपा एमाले भित्र पनि केपी शर्मा ओलीको नेतृत्वप्रतिको कुसमुकुस छ। यद्यपि कतिपयले भन्न सकिरहेका थिएनन्, अहिले त खुलेर पनि भनिरहेको एउटा परिस्थिति छ। आज पार्टी अध्यक्षको कमजोरीका कारण, अर्थात् सरकारले जुन भाद्र 23 गतेको जुन मुभमेन्ट चलेको थियो त्यसमा अलिकति असावधानी अपनाउँदाखेरि, सावधान नहुँदाखेरि, अझ भनौँ जिद्दी गरेर पद छोड्न नमान्दाखेरि यो परिस्थिति निम्तिएको हो भन्नेहरूको पनि त्यत्तिकै विश्लेषण छ। अब केपी शर्मा ओली तपाईँका पार्टी अध्यक्षको गल्तीलाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि दुईटा कुरा यसलाई हेर्नुपर्छ। एउटा कुरा हामीले त्यो बेला चलाएको सरकार भनेको कुनै सैनिक तानाशाहीबाट आएको वा कसैले तोकिदिएको वा वंशजको रूपमा स्वतः प्राप्त गरेको सत्ता होइन। त्यो 79 साल मङ्सिर 4 गतेको निर्वाचनमा अघि तपाईँले प्रश्नमा भन्नुभयो जस्तो समानुपातिकमा सर्वाधिक मत ल्याएर बनेको सरकार हो त्यो। र अझ त्यसलाई भन्ने हो भने दुईटा पार्टी मिलेर बनेको त्यो बेलाको चाहिँ सबभन्दा म्यान्डेट प्राप्त सरकार हो। त्यो सरकारले जे जस्ता कामहरू गर्यो, हामीले हेर्दाखेरि चाहिँ नराम्रा कामहरू गरेको थिएन। बोलीचालीमा कतिपय कार्यशैलीगत कुरामा केही त्रुटिहरू थिए होला, तर त्यसका बावजुद पनि कामहरू चाहिँ राम्रै गरेको थियो। तर पनि मान्छेहरूले चित्त बुझाइरहेका थिएनन्। अघि मैले भने जस्तो हरेकले हरेकलाई गाली गर्ने कुराले पनि यो चित्त नबुझाइरहेको अवस्था हो। अब त्यस्तो स्थितिमा केपी शर्मा ओली पनि आलोचनाबाट मुक्त हुनुहुन्थेन। स्वाभाविक हो, उहाँका पनि केही कार्यशैलीगत कुराहरू छन्। त्यसका बावजुद पनि देशको हितमा धेरै ठुला कामहरू, राम्रा कामहरू गर्नुभएको छ। त्यसको बारेमा छुट्टै बहस हामी गरौँला। अहिले उहाँ चाहिँ अब अलिकति आलोचनात्मक रूपमा आलोचनाको चाहिँ केन्द्रमा रहनुहुन्छ। स्वाभाविक रूपमा प्रधानमन्त्री भएकोले पार्टी अध्यक्ष लामो समय नेतृत्व गरे हुनाले उहाँप्रति आलोचना तेर्सिनु स्वाभाविक हो। तर हामी कहाँ के छ भने मान्छे बलियो भएको बेला केही पनि नभन्ने चाकडीतिर लाग्ने, अलिकति मान्छे कमजोर भयो भन्ने भइसकेपछि चाहिँ अनि सोसियल मिडिया र विभिन्न माध्यमबाट खेद्ने हाम्रो परिपाटी छ। यो कुरा के हो भने हामीले नेतृत्व बदल्छौँ, परिवर्तन गर्छौँ, रिन्यू गर्छौँ। भर्खरै विधान महाधिवेशन भएको छ, अब हामी 6 महिनाभित्र राष्ट्रिय महाधिवेशन गर्छौँ, महाधिवेशनबाट नेतृत्व परिवर्तन हुन्छ।
हामी चाहिँ पुनर्गठन गर्छौँ, त्यसमा कुनै दुविधै छैन। तर जुन बेला चाहिँ नजरबन्दमा छ, थुनामा छ या बिरामी नेता चाहिँ उपचारमा छ, त्यसै बेला पद छोड अहिले नै चाहियो भन्ने प्रकारको चाहिँ जुन किसिमको बार्गेनिङ अरू कतिपय पार्टीमा पनि देखिन्छ, त्यो चाहिँ एकदमै अमानवीय पनि छ, अनुचित पनि छ। विधि र प्रक्रियाबाट नेतृत्वलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा एमाले चाहिँ प्रतिबद्ध छ।
अब एमालेको नेतृत्वबाट केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्न तयार हुनुहोला। अहिले कतिपय समाचार यस्ता पनि आइरहेका छन् सामाजिक सञ्जालमादेखि लिएर चाहिँ ओली निकट विभिन्न सञ्चारकर्मीहरूले पनि लेखिरहेका केही समाचारहरू हामीले हेरिरहेका छौँ। केपी शर्मा ओलीलाई यो अवस्थासम्म पुर्याउनका निम्ति उहाँको कोर टिम, किचनको टिम, अझभन्दा यसको प्रमुख भूमिका चाहिँ विष्णु रिमालले लिएका छन्। होइन भने केपी ओली यो अवस्थामा पुग्ने नेता होइनन्, उनी राष्ट्रवादी नेता हुन्, तर उनलाई बिगारियो, विष्णु रिमाल लगायतका व्यक्तिहरूको ठुलो योगदान रह्यो भन्ने खालका पनि विषय आएका छन्। स्वीकार्नुहुन्छ?
होइन, नेतृत्व अप्ठ्यारोमा परेको बेला उहाँका निकटका मान्छेहरूलाई उनीहरूले गर्दा बिगारे, फलानाले गर्दा बिगारो भन्ने प्रचलन आम रूपमा छँदै नै छ। अर्काका कारणले बिग्रिने नेतृत्व बिग्रिएको हो भने पनि त्यो कमजोर हो, किनभने कसैका कारणले बिग्रिने भन्ने कुरा चाहिँ हुन सक्दैन। यता कता कहिलेकाहीँ नजिकका मान्छेहरूले गलत क्रियाकलाप गरे भने हुन सक्छ। तर मलाई जहाँसम्म लाग्छ विष्णु रिमालको हकमा तपाईँले भने जस्तो जे आइरहेछ त्यो कुरा होइन। उहाँ चाहिँ एक किसिमले बोलीमा रुखो, बोलीमा अलिकति छुचोपन देखिन्छ। त्यो हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको पनि छ। उहाँलाई लागेको कुरा कहिले पनि उहाँ बारेर राख्नुहुन्न, बङ बङ भनिदिनुहुन्छ। त्यसले पनि कतिपय समस्याहरू मान्छेका बिचमा पारेको छ। तर नियतको कुरा गर्ने हो भने केपी शर्मा ओलीको नियत चाहिँ देश बनाऊ भन्ने बाहेक अर्को छ जस्तो मलाई लाग्दैन। उहाँले कुनै अहिले पनि तपाईँले प्रश्न हामीले मुख खोलेरै भन्नुपर्छ, केपी शर्मा ओलीको घरमा के भेटिए त भन्दाखेरि जलेको भग्नावशेषमा किताब मात्रै भेटिए। अरू कतिपय नेताहरूका घरमा के भेटियो भन्दाखेरि मान्छेहरूले गोजीमा हालेर लगेर बाँकी रहेका नोटहरू पनि मान्छेले लगिसकेर बाँकी रहेको जल्ला पनि अहिले चाहिँ मुठा मुठा देखिएकै छन् त। प्रष्टै यो पनि एउटा व्यवहारबाट देखिएको कुरा हो। त्यसकारण बोलीचालीमा रुखोपन होला, त्यो त देशहितमा पनि कहिलेकाहीँ त्यो बोलीचाली प्रयोग भयो होला नि त। हालसालै चीन जाँदाखेरि पनि उहाँले लिपुलेख चाहिँ हाम्रो हो, तिमीहरूले जे गर्यौ यो बेठिक छ भनेर उहाँले विश्वको सबभन्दा ठुलो शक्ति राष्ट्रका बिचमा भन्न सक्नुभयो नि त। अब यही बिचमा पनि सुशीला कार्की प्रधानमन्त्री भएपछि नरेन्द्र मोदीले फोन गरेर बधाई दिनुभयो। उहाँले त्यस क्रममा चाहिँ यो कुरा उठाउनु भएन। मलाई लाग्छ कि आगामी दिनमा यो सरकारका कोही पनि प्रतिनिधि भारत वा कहीँ गए भने यो हाम्रो भूमि हो भनेर उच्चारण गर्न सक्छन् जस्तो मलाई लाग्दैन। त्यसकारण त्यो प्रष्ट बोल्ने बानीले राष्ट्रको हित पनि गरेका छ। खालि आलोचनाको शिकार मात्रै हुनु परेको अवस्था यहाँ हामी कहाँ मात्रै होइन, सबभन्दा राम्रो प्रगति गरेको भनेको भारतमै अहिले नरेन्द्र मोदीको पार्टी कार्यालयमा आगजनी गरेको न्युज आइरहेछ, गाली गलोज मनपरी नारा लागिरहेछ।
लद्दाखमा जेनजी विद्रोह सुचारू भएको छ।
त्यसकारण यो एउटा ट्रेन्ड, यो ट्रेन्ड हो एक किसिमको होइन।
लद्दाखमा चाहिँ हिजोबाट।
स्थापित नेतृत्वलाई खुइल्याउने, विरोध गर्ने यो आम रूपमा प्रचलन छ। तर मुख्य कुरा मान्छेले के गर्यो त्यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एमाले नेतृत्व पुनर्व्यवस्थित गर्छ, तर महाधिवेशनबाट गर्छ, विधिबाट गर्छ।
अब यो फागुन 21 गते चाहिँ जुन निर्वाचनको मिति तय भएको छ, तपाईँहरूका केही अब्जेक्सनहरू पनि छन्। हुन त अब प्रधानमन्त्रीमा गैर सांसद सुशीला कार्कीलाई तपाईँहरूले स्वीकारिसक्नु भएको छ, तर प्रतिनिधि सभा विघटन गैर संवैधानिक भयो भन्ने खालका पनि आवाज आएका छन्। अब फागुन 21 को निर्वाचनमा जानुको विकल्प त अरू छैन। तपाईँको पार्टीमा जेनजेड पुस्ताहरू सँगसँगै समाहित भएर अगाडि जान सक्छन्, अलिकति रिफर्म हुन सक्छन् नेकपा एमालेमा?
होइन, नेकपा एमाले मजाले रिफर्म हुन्छ, सधैँभरि आफूलाई समीक्षा गर्दै आएकै पार्टी हो। निर्वाचनबाट एमाले किमार्थ पनि भाग्दैन, निर्वाचनबाट भाग्ने कुरै आउँदैन। मुलुकको सबभन्दा धेरै लोकप्रिय मत प्राप्त गरेको पार्टी, सङ्गठनात्मक रूपमा सबभन्दा व्यवस्थित भएको, अरूले पनि स्वीकार्य पार्टी हो। फागुन 21 को चुनाव हामी शानदार तरिकाले फेस गर्छौँ, तर यो सरकारले चुनाव गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ हामीलाई आशंका छ। यदि चुनाव गर्यो भने हामी फेस गर्छौँ मात्रै होइन, जित्ने गरी चुनाव लड्छौँ र एमाले त्यो तयारी चाहिँ अब सुरु गर्छ।
हस्, महत्त्वपूर्ण समयका लागि विशाल भट्टराईज्यू तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।